3 महिना मात्रै बाँचेस् भन्दाखेरि पनि मैले मेरो यो मनमा म मर्दै मर्दैन भन्ने मलाई लाग्यो। म यति चाँडै मर्दै मर्दैन भन्ने भयो। मैले खाना कहिले पनि कम गरिनँ। किमो लगाउँदा पनि मैले खाना खाएँ, अपरेसन हुँदा पनि मैले खाना खाएँ। 30 पटकसम्म मेरो रेडिएसन भयो।
30 पटकसम्म
30 पटकसम्म मेरो करेन्टबाट मेरो रेडिएसन भयो।
रेडिएसन भनेको चाहिँ
त्यहाँको भित्रको मेरो त्यो करेन्टबाट जस त्यो सानो सानो क्यान्सरहरू सुकाइयो। त्यस्तो हुँदासम्म पनि मलाई 22 पटकसम्म रेडिएसन हुँदाखेरि चाहिँ मलाई केही पनि भएको थिएन। 22 तेस्रो अब 23 पटकको बेलामा चाहिँ मलाई यो घाँटीहरू पोल्यो, घाँटी पोल्यो, खानाहरू भनौँ पानी पनि निल्न अलिक गाह्रो भयो केही दिनलाई। जीवनमा मैले मान्छे कमाएको रहेछु, साथीभाइ कमाएको रहेछु र आज मैले नयाँ जीवन पाएँ बहिनी, होइन? नयाँ जीवन पाउन सफल भएँ। आज यत्रो क्यान्सर लाग्दासम्म पनि मैले कहिले पनि म हिम्मत हारिनँ, होइन? छोराछोरीको अगाडि रोइनँ। छोराछोरी रुँदाखेरि पनि तिमीहरू किन यस्तो हिम्मत हार्छौ, किन यस्तो कातर रहेछौ, अनि हिम्मत हार्न हुँदैन छोरी, एक दिन त मर्नै पर्छ जन्म लिएपछि। तर पनि तिमीहरूले अहिले यति चाँडो तिमीलाई टुरो बनाएर मेरो यत्रो सपनालाई अधुरो छोडेर म कहाँ मर्छु, कहाँ जान सक्छु म भन्थेँ मैले, होइन?
धेरै थरीको अचार छ, अकबरे कागती, अकबरे र कागतीको रहेछ यो। उहाँ आफैले मौरी पालन पनि गर्नुभएको थियो कि है, मौरी पालन पनि गर्नुभएको छ। हुलाक टिभीको यो एपिसोडमा तपाईँलाई स्वागत छ। हामी सधैँ तपाईँलाई चाहिँ प्रेरणादायक त्यस्ता कुराहरू देखाउने कोसिस गर्छौँ, त्यस्ता कथाहरू देखाउने कोसिस गर्छौँ, उद्यमीहरूसँग अझ बढी चिनाउने कोसिस गर्छौँ। हुन त रेखा शर्मा चौधरीसँग मेरो भेट योभन्दा धेरै अगाडिदेखि भएको, धेरै अगाडिदेखि इन्टरभ्यूहरू, धेरैवटा इन्टरभ्यूहरू हाम्रो भएको, जहाँ चाहिँ धेरैजनाले यो इन्टरभ्यूहरू मन पराइएको पनि थियो है। र बिचमा रेखा दिदीलाई सायद मलाई जहाँसम्म लाग्छ मिडियाहरूमा तपाईँहरूले देख्नु भएन होला, रेखा दिदीसँग मेरो चाहिँ भेट अनि कुराकानी भइ नै रहन्थ्यो। एकदम दुःखको कुरा चाहिँ के भनेदेखि रेखा दिदीले धेरै ठाउँमा त्यस्ता ट्रेनिङहरू दिँदै आइराख्नु भएको थियो। धेरै उद्यमशील महिलाहरू बनाउनुपर्छ भनेर तालिमहरू दिनुहुन्थ्यो, अचार बनाउने तालिमहरू। त्यो हुँदाहुँदै बिचैमा के भयो भनेदेखि रेखा दिदीलाई चाहिँ लङ्सको क्यान्सर भयो र क्यान्सर तेस्रो स्टेजमा छ भनेर नेपालको हस्पिटलहरूले, नेपालको डक्टरहरूले कतिपयले चाहिँ अब चाहिँ उपचार सम्भव छैन, 2-3 महिना मात्र बाँच्नुहुन्छ भन्ने खालको कुरा आयो। त्यसपछि एउटा टेस्ट गरी हेर्नुभयो दिदीले, त्यसपछि चाहिँ इन्डिया गएर चाहिँ उहाँले उपचार गरिवरी अहिले फर्किनु भएको छ। लगभग स्थिति कस्तो छ दिदी तपाईँलाई अहिले कस्तो छ?
ल, सम्पूर्णमा नमस्ते। मेरो स्थिति चाहिँ अहिले बाँच्छु भन्ने आशा छ। लङ्सको क्यान्सर थर्ड स्टेजको भनेपछि नेपालमा कस्तो हुँदो रहेछ भनेपछि मान्छेको सोचमा अब यो लङ्सको क्यान्सर भइसकेपछि त्यही माथि पनि थर्ड स्टेजको भनेपछि चाहिँ नेपालमा उपचार गर्दाखेरि के अरे तपाईँको अब हुँदैन, 3 महिनादेखि माथि तपाईँ बाँच्न सक्नुहुन्न भन्ने कुरा आयो। मैले चाहिँ त्यति बेला सिसिटी मात्रै गरेको थिएँ। त्यो सिसिटी गरेको भरमा त्यस्तो कुरा आइसकेपछि मेरो छोरीहरूसँगै गएका थिए। त्यो रिपोर्ट सुन्दाखेरि दुईटी छोरीसँगै गएका थिए मेरो साथमा। उनीहरू चाहिँ एकदमै डाँको छोडेर रुन थाले।
अन्त
डाँको छोडेर रुँदाखेरि पनि मेरो मनमा चाहिँ कस्तो लाग्यो भने म अझै हट्टाकट्टा छु, यति चाँडै म मर्दैन। आँखाभरि आँसु त आयो, जस मन त भक्कानियो, तर म चाहिँ त्यसरी डाँको छोडेर रोइनँ, किनकि मलाई 3 महिना मात्रै मेरो आयु छैन, म बाँच्छु। ल मलाई लङ्सको क्यान्सरै थर्ड स्टेजको भए पनि म 2-2.5 वर्ष त पक्कै पनि बाँच्छु भन्ने मेरो मनमा लाग्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँ डक्टरले त्यस्तो भनिसकेपछि म घरमा आएँ। घरमा आइसकेपछि डाक्टर भोला रिजालले पनि त्यति बेलै बोलाउनु भयो माथि एम्स हस्पिटलमा। माथि बोलाउनु भयो, चौथो तलामा गएर उहाँसँग, बुवा मलाई त मेरो त दिन सकिएछ होइन, म चाहिँ अब यस्तो यस्तो मेरो रिपोर्ट आयो, म चाहिँ अब 3 महिनादेखि 3 महिनादेखि 6 महिना लगभग, त्योभन्दा बढी बाँच्नुहुन्न भनेपछि चाहिँ म के गरौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि छोरी रोइरहेका थिए, म चाहिँ रोएको थिएन। त्यसपछि मैले ठिकै छ, पछि फोन गरौँला, नउठाउँ, दुबईबाट आएको ठिकै छ।
उठाउनु
अनि त्यसपछि हेर्नुहोस् उहाँले के भन्नुभयो भने बुवाले, तिम्रो मम्मीलाई भगवान्ले यति चाँडै लानुहुन्न, किन रुन्छौ, किन हिम्मत हार्छौ, मम्मी रोकी छैनन्, तिमी रुन्छौ, तिमी रुन्छौ। यति साहसी महिला आज यत्रो रोग बोकेर जिल्ला जिल्लामा गएर, दुर्गम दुर्गममा गएर अरूको लागि भनेर आफ्नो कारखाना छोडेर अरूलाई सिप सिकाउँदै हिँड्ने मान्छे, अरूको भलाइ चाहने मान्छेलाई यति चाँडै भगवान् त्यस्तो निर्दयी छैनन्, लग्नुहुन्न भगवान्ले, बाँच्नुहुन्छ, तिम्रो मम्मी अझै 20-25 वर्ष बाँच्नुहुन्छ भन्नुभयो, हौसला दिनुभयो। त्यसपछि घर आयौँ। घर आइसकेपछि मेरो मनले त कहाँ मान्छ र, मनले मानेन, देखाउन नचाहे पनि भित्र मनमा त थियो नि, ओहो मेरो छोरीहरू यसरी रोइरहेछन्, मेरो यत्रो काम गर्न आँटेको थिएँ, हजारौँलाई होइन लाखौँलाई मैले सिप सिकाएर मरौँला भनेको थिएँ, तर मलाई यसरी डक्टरले तपाईँको आयु यति मात्रै छ भनेपछि कता कता मन चाहिँ नडराएको होइन, डरायो पनि। त्यसपछि मैले डाक्टर ज्ञानेन्द्र शाह वीर हस्पिटलमा हुनुहुन्छ, उहाँले मलाई दिदी मान्नुहुन्छ, उहाँले मैले यो भिडियो हेर्दा पनि, भिडियो देखेर पनि सुन्नुहुन्छ। खास गरी वास्तवमा भन्नुपर्दा उहाँको ठुलो then छ मलाई यो आज यो अवस्थामा आउने। उहाँलाई मैले फोन गरेँ, भाइ मलाई त लङ्स क्यान्सर भएछ थर्ड स्टेजको, म त मर्ने भएँ नि भाइ भनेर। त्यो भन्दाखेरि एककलमै फोन उठाउनु भयो र उहाँले मलाई ल दिदी तुरुन्त आउनुहोस् त रिपोर्ट लिएर भन्नुभयो। अनि उहाँको क्लिनिकमा हामी गयौँ, नयाँ चोकमा छ उहाँको क्लिनिक पनि छ। त्यसपछि त्यहाँ गएपछि सबै रिपोर्ट हेर्नुभयो उहाँले। उहाँले रिपोर्ट हेरेपछि के भन्नुभयो भने अलि जटिल छ दिदी, नेपालमा हुँदैन। मेरो दिदी म हजुरको अगाडि म भाइ होइन, हजुरको भाइ होइन, डक्टर होइन, म भाइ हुँ, हजुर बाँच्नुपर्छ भनेको हुनाले उहाँले मलाई फोर्टिज हस्पिटलमा, हरियाणा इन्डिया दिल्लीको फोर्टिज हस्पिटलमा त्यो ठाउँमा जानुहोस् भन्नुभयो। मसँग केही पनि थिएन, खास भन्नुपर्दा पैसा थिएन, नयाँ ठाउँमा सरेको थिएँ,
नयाँ लगानी, यत्रो ठुलो लगानी, धेरै लगानी पनि भयो।
नयाँ लगानी होइन। अब यो तरिकाले काम गर्दै गर्दा अब राम्रो गरौँला भन्ने बेला मलाई एक्कासी क्यान्सर भइदियो। पैसा भन्ने कुरा तुरुन्तको तुरुन्त जम्मा गर्न सक्ने कुरो होइन। अनि म चाहिँ आइतबार जान्छु भाइ भन्दाखेरि उहाँले हुँदै हुन्न, हुँदै हुन्न, म छु नि दिदी हजुरको लागि, भोलि नै जानुहोस् भन्नुभयो उहाँले होइन। अनि त्यो भनेपछि चाहिँ मैले भाइलाई, माइलो भाइलाई फोन गरेँ, माइलो भाइलाई फोन गर्न लगाएँ। अनि त्यसपछि भाइ बुहारी आएपछि उनीहरूले के भने भने, मेरो भाइले के भने नि, ओहो दिदी के सुन्न पर्यो यस्तो, हजुरलाई त केही पनि भएको थिएन, हट्टाकट्टा मान्छे, आमाले त छोडेर जानुभयो जानुभयो, म अब दिदीले पनि छोडेर जाने कुरा गर्नुभयो भनेर भाइले भन्यो। त्यसपछि माइलो भाइले मलाई, मसँग छ दिदी, मेरो खातामा पैसा छ 15-20 लाख रुपियाँ, जाउँ भोलि नै जाउँ, ढिला नगरौँ भनेर भनेपछि भाइले लिएर गयो। भाइ र कान्छी छोरी म भएर गयौँ। त्यहाँ गएर सबै रिपोर्टहरू भनौँ न सब जाँच भयो। जुन तरिकाले मैले नेपाललाई नराम्रो त म भन्दैन, किनकि कतिपय हाम्रो नेपालीहरू यहीँ नै उपचार गर्नुहुन्छ। मेरो अलिकति जटिल भएको हुनाले मलाई इन्डिया जानु पर्यो। उहाँ डक्टर, जुन डक्टरले मलाई थर्ड स्टेजको छ, तपाईँ 3 महिनाभन्दा बढी बाँच्नुहुन्न भन्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि लङ्सको क्यान्सर जटिलै हुन्छ र उहाँले त्यो नभनेको भए सायद म आत्तिएर म इन्डिया जाने थिएन होला। त्यस कारणले गर्दाखेरि म चाहिँ इन्डिया गएर त्यहाँ सबै कुरा अब जाँच भयो र थर्ड स्टेजको त थर्ड स्टेजकै भन्यो उहाँ पनि। र मेरो 3वटा किमो पछि मेरो अपरेसन भयो।
अपरेसन गर्दा त पुरै तपाईँको है, अपरेसन गरेर त्यो जुन लङ्सको क्यान्सर भएको भाग चाहिँ काट्नु पर्यो नि होइन?
मेरो चाहिँ लङ्सको क्यान्सर यो राइट साइडमा हो मेरो क्यान्सर, लङ्समा। मेरो 42वटा टाँका लगायो अपरेसन गर्ने बेलामा। मेरो कपाल पनि 20-25% मात्रै झऱ्यो होइन, कपाल झरेन होइन।
कपाल नझरेको नि तपाईँको है?
मेरो कपाल झर्छ भनेर अलि लामो थियो, मैले काटेर छोटो बनाएँ होइन। अब झर्ने नै हो, किन लामो गर्ने त भनेर, तर मेरो कपाल झरेन। कतिपय ठाउँमा सोधेँ मैले, मेरो कपाल झरेन कि म मर्ने हो कि नबाँच्ने पो हो कि होइन। अब सबैको कपाल झरेको देख्थेँ नि त क्यान्सर भएको।
के हो है? हजुर,
अनि मैले यो कुरा डक्टरलाई पनि राखेँ इन्डिया।
डाक्टर साहब मेरो कपाल किन झरेन होइन? अनि भन्दाखेरि उसले के भन्यो नि, त यस्तो स्ट्रङ रे कि होइन, खाना पनि छोडिनँ मैले, म खाना पनि छोडिनँ, मलाई 3 महिना मात्रै बाँचेस् भन्दाखेरि पनि मैले मेरो यो मनमा म मर्दै मर्दैन भन्ने मलाई लाग्यो, म यति चाँडै मर्दै मर्दैन भन्ने भयो। मैले खाना कहिले पनि कम गरिनँ, किमो लगाउँदा पनि मैले खाना खाएँ, अपरेसन हुँदा पनि मैले खाना खाएँ। 30 पटकसम्म मेरो रेडिएसन भयो, 30 पटकसम्म मेरो करेन्टबाट मेरो रेडिएसन भयो, त्यहाँको भित्रको मेरो त्यो करेन्टबाट जस त्यो सानो सानो क्यान्सरहरू सुकाइयो।
30 पटकसम्म रेडिएसन भनेको चाहिँ
त्यस्तो हुँदासम्म पनि मलाई 22 पटकसम्म रेडिएसन हुँदाखेरि चाहिँ मलाई केही पनि भएको थिएन। 22 तेस्रो अब 23 पटकको बेलामा चाहिँ मलाई यो घाँटीहरू पोल्यो, घाँटी पोल्यो, खानाहरू भनौँ पानी पनि निल्न अलिक गाह्रो भयो केही दिनलाई। तैपनि मैले के लगाएँ, मलाई मेरो त यत्रो अपरेसन भएको छ, यत्रो किमो भएको छ, यत्रो रेडिएसन भएको छ, मैले जब खाना छोडेँ भने त मलाई त बर्बाद हुन्छ भनेर मैले जाउलो बनाएर सेलाएर मनतातो बनाउन पठाएर म खान्थेँ। र मलाई इन्डियामा गएर उपचार गर्दाखेरि मलाई के पाएँ भने त्यहाँ धेरै सुविधाहरू पाएँ। र त्यही हस्पिटलमा उपचार गर्ने क्रममा, किमो चढाउने क्रममा एकजना डाक्टर लोचन रिजाल भन्ने नेपाली भनौँ न, उहाँको पुर्खाहरू नेपाली, नेपालबाट जानुभएको।
मैले सोसियल साइटमा सायद फोटो देखेको थिएँ उहाँसँगको, उहाँको घरमा नै बस्नु भएको थियो है तपाईँ?
हजुर, उहाँकै घरमा हामी बसेको, उहाँकै फ्ल्याटमा हामी बस्यौँ।
उहाँको फ्ल्याटमा तपाईँ बस्नुभयो, कस्तो हेल्प गर्नुभएको उहाँले।
उहाँले मलाई धेरै हेल्प गर्नुभयो। एउटा अन्जान मान्छे म, किमो चढाउन म सुतिरहेको छु बेडमा, छोरी छेउमा बसेर रोइरहेकी छ, कान्छी छोरी। अनि उहाँको चाहिँ मन छोएछ। अनि उहाँले सोध्नुभयो, हजुरको घर नेपाल हो भन्नुभयो, नेपालबाट आउनुभएको हो भन्नुभयो। हो डक्टर भने मैले। अनि उहाँले नेपाली बोलेपछि मलाई कस्तो लाग्यो कि नेपाल जस हामी त नेपाली नै हो नि, हामीलाई नेपाली त्यहाँ त्यो इन्डिया होस् चाहे विदेश होस् नेपाली देख्दाखेरि माया लाग्छ। अनि त्यसपछि हो हामी नेपालबाट आएको भनेपछि उहाँले सबै कुरा सोध्नुभयो। त्यसपछि उहाँको मन खै के भयो के भयो, उहाँले जबरजस्ती मेरो आफ्नै घर छ हिँड्नुहोस् भन्न थाल्नुभयो। मलाई अड लाग्यो, ओहो अब घरमा जाउँ भन्नुहुन्छ, कति किन दुःख दिनु अरूलाई जस्तो लाग्यो। तर मान्नु भएन, उहाँले हामीलाई आफ्नै घरमा लगेर त्यो मात्रै हो र जति पटक मलाई रेडिएसन गर्ने बेलामा उहाँको श्रीमान डक्टर होइन, उहाँ चाहिँ इन्जिनियर हो, उहाँ अफिस जाने बेलामा मलाई हस्पिटल पुऱ्याइदिनुहुन्थ्यो। त्यो जहिले पनि आफ्नै गाडीमा हस्पिटल पुऱ्याइदिनुहुन्थ्यो। कहिले उहाँको श्रीमतीसँग सँगै जान्थ्यौँ, कहिले हामी आमा छोरी, एकदमै हेल्प गर्नुभयो।
अति नै हेल्प। मतलब यो चाहिँ कस्तो पनि होला भनेदेखि नि दिदी, जस्तै हुन्छ नि तपाईँले यति धेरैलाई सिप सिकाउनु भयो, धेरैजनालाई उद्धार गर्नुभयो क्या, धेरैजना त्यस्तो दिदीबहिनीहरू जसलाई तपाईँले यो बाटो देखाउनु भयो कि हामी आफै आफ्नो सिपलाई हामी पकाउन त जान्छौँ नि त होइन, त्यो सिपलाई पनि उद्यममा चाहिँ के भन्छ त्यसलाई ट्रान्सलेट गर्न सकिन्छ भनौँ न होइन, भनेर तपाईँले त्यो बाटो देखाउनु भयो।
हजुर जान्छौँ नि त, सकिन्छ हो, एउटा बाटो देखाएँ होइन।
त्यसले गर्दाखेरि पुण्यको काम भन्छ नि त होइन, त्यो पुण्यको कामहरूले गर्दाखेरि नि यस्ता यस्ता मान्छेहरू भेट भयो होला जस्तो नि लाग्यो क्या मलाई चाहिँ।
हजुर होइन, एउटा मान्छे मलाई चाहिँ के लाग्छ भने हामी मानव जाति भएर जन्म लिएर यो धरतीमा आइसकेपछि केही न केही गरेर हामी संसार छोडौँ भन्ने मलाई लाग्छ। पाप नगरौँ पुण्य गरौँ भन्ने मेरो पहिल्यैदेखि मेरो भित्रैदेखि आउँथ्यो र मैले हजारौँलाई तालिम दिएँ, कस्तो कस्तो ठाउँमा गएँ, विकटमा गएँ।
धेरै ठाउँहरूमा, विकट विकट ठाउँहरूमा पनि जानु।
आज मैले सिप सिकाएका महिला दिदीबहिनीहरूले कति ठाउँमा उद्योग खोल्नु भएको छ, लाइसेन्स नम्बर निकाल्नु भएको छ, देश विदेशमा सामान बेच्न, आफ्नो प्रोडक्ट बेच्न सफल हुनुभएको छ। उहाँहरूको पनि त आशीर्वाद लागेको होला मलाई होइन, मलाई त्यो लाग्छ। त्यस कारणले गर्दाखेरि डाक्टर लोचन रिजाल अनि सुरज घिमिरे उहाँको श्रीमान होइन, अहिले पनि म यो पेट स्क्यान गर्न जाँदा एयरपोर्टमा लिन आउनुभयो, आफ्नै गाडी लिएर घरमा जानुभयो।
डाक्टर लोचन रिजल, उहाँसँग तपाईँको भेट भयो,
तपाईँ आउँदाखेरि त हाम्रो घर त एकदम स्वर्ग जस्तो हुन्छ, कति खुसी हुनुहुन्छ क्या उहाँहरू।
कति हेल्पफुल, कति
त्यस कारण हाम्रो यति नजिकको सम्बन्ध भयो कि तपाईँको मेरो जस्तै त्यो लोचन बहिनीसँग पनि त्यस्तो नजिकको सम्बन्ध भयो। मलाई सबै कुराबाट के भयो भने मेरो बुवा आमा नभए तापनि मलाई साथ सपोर्ट गर्ने घरको भनौँ न मेन खम्बाले नहेरे तापनि होइन, हेर्न पर्ने त एउटा श्रीमानले हो, नहेरे तापनि, तर आज सारा नेपालीले नेपाली जनताको आशीर्वाद पाएँ, साथ सपोर्ट पाएँ, सहयोग पाएँ, होइन।
धेरैजनाबाट साथ सपोर्ट पाउनुभयो,
साथ सबैले आर्थिकको सपोर्ट नगरे तापनि कति मान्छेले त क्रिस्चियनहरूले पनि होइन मलाई के भन्नुहुन्थ्यो भने म्याम फोन उठाउनुहोस् न, हाम्रो प्रार्थना सुनिदिनुहोस् न, हजुर बाँच्नुपर्छ भन्नुहुन्थ्यो। कतिको पुकार लाग्यो कि होइन।
धेरैजना। जस्तै यहाँ तपाईँको त कति जिल्ला जिल्लाबाट ग्रुप ग्रुप बनेर नि भेट्न आउनुभयो नि है, तपाईँलाई
आउनुभयो, मलाई इन्फेक्सन हुन्छ भन्दाखेरि पनि उहाँहरू गाडीका गाडी आउनुभयो, रिजर्भ आउनुभयो।
रिजर्भ गरेर शुभकामना दिन आउनुभयो। तपाईँको आत्मबल त थियो नै, त्यो सबै कुराहरूले पनि कति राम्रो भूमिका खेल्यो कि आत्मबल त पहिलो कुरा हुनुपर्ने रहेछ।
आत्मबल थियो
तपाईँको योबाट, यो तपाईँको कुराहरूबाट हामीलाई के के थाहा हुन्छ भनेदेखि मलाई क्यान्सर भयो भनेर रुवाबासी गर्ने होइन रहेछ।
हुनुपर्ने होइन।
आत्मबलका साथ म कसरी बाँच्ने हो, म कति खाने हो, होइन, खाना पनि छोड्दैन मैले भन्नुभयो नि हजुरले, होइन?
खाना पनि छोड्दैनौँ, छोड्न भएन। मैले चाहिँ के भन्छु भने म जस्तै पीडित, क्यान्सर पीडित, अरू रोग पीडित हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन। मैले चाहिँ यो अहिलेको 9 महिनाको बिचमा अन्तरालमा म सुतेर मैले धेरै कुराहरू पाठ सिकेँ। कति मान्छेहरू आफ्ना पाएँ, कतिपय मान्छेहरू मदेखि टाढिएको पनि पाएँ, आफन्तीमा पनि होइन। अब मलाई भाइहरूले आफन्ती त दुःखको बेला अलिकति बाटो मोड्ने पनि मान्छे पाएँ।
दुःखको बेला साथ छोड्नेहरू नि हुन्छ नि,
तर सबै मान्छे एकनासको हुँदैनन् नि त। कति मान्छेलाई चाहिँ
पराई आफ्ना पनि भए, आफ्ना पराई पनि भए नि है।
आफ्ना पराई पनि भए, त्यो त यो संसारमा चलेकै हो होइन।
यो बिचमा त
मैले कसैलाई पनि नराम्रो चाहिँ म भन्दैन, दुःख पनि पाउनुपर्छ, थाहा हुन्छ होइन।
कहिलेकाहीँ दुःख पनि पाउनुपर्छ भन्दो रहेछ कि दिदी है, आफ्ना पराई थाहा हुन्छ भन्छन् नि है।
अनि भनौँ न त्यस कारणले गर्दाखेरि रेखा दिदी त्यति कमजोर पनि होइन, बाँचेपछि त अरूलाई पनि त सेवा गर्न पछि हट्ने पनि त होइन नि त।
एकदमै। जस्तै सहयोगकै कुरा गर्ने हो भने कतिपयले त आर्थिक सहयोग पनि गर्नुभयो है।
आर्थिक सहयोग गर्नुभयो, मैले पनि आर्थिक सहयोग नमागेको होइन, मागेँ कतिपय साथीहरूसँग, किनकि अलिअलि घर जग्गा जमिन भए तापनि त्यो अचल सम्पत्ति यो दुःख परेको बेला काम लाग्दो रहेनछ होइन, भन्दा बित्तिकै बिक्दैन।
है।
त्यो 4वटा किमोपछि डक्टरले मलाई अपरेसन गर्नु भनेको थियो। अनि 3टा किमो लगाइसके चौथो किमोको लागि हामी इन्डिया गयौँ आमा छोरी। मेरो माइलो भाइले भन्दै थियो, दिदी म पनि जानुपर्छ। मैले पनि पर्दैन, किन दुःख पाउँछौ भाइ, हामी आमा छोरी जान्छौँ र डक्टर लोचनकोमा त्यहीँ बस्ने भन्नुभएको छ, हामी त्यहीँ बस्छौँ, किमो चढाउँछौँ, आउँछौँ। अनि यताउताबाट मैले 2.5-3 लाख रुपियाँ, एकपटकमा 3 लाख जति लाग्थ्यो किमो चढाउनु जाँदा, अनि 2.5-3 लाख रुपियाँ जुटाएर आमा छोरी गयौँ। गएपछि डक्टरले के भन्यो भने किमो चढाउनुभन्दा पहिला तपाईँले पेट स्क्यान गर्नुहोस् भनेपछि पेट स्क्यान गर्दाखेरि मेरो जे होस् 50% क्यान्सर मेरो कम भइसकेको थियो, रिकभर भइसक्यो तेस्रो किमोले। ल अब एकदमै राम्रो भएछ, तपाईँ चाहिँ अपरेसनको लागि रेडी हुनु भन्यो कि होइन। अब अपरेसनको लागि रेडी हुनु अनि कितना पड़ेगा पैसा लागेगा डक्टर भनेर भन्यो कि होइन। हिन्दी त्यति नआउने होइन, कितना लगेगा डक्टर पैसा अपरेसन के लिए भन्दाखेरि उसले के भने 10.5-11 लाख रुपियाँ तक लागेगा। अब आइसी हो। अनि यसो सोचेँ 20-22 लाख त लाग्छ नै। त्यसपछि हामी घर त्यही डक्टरको घर गयौँ। गइसकेपछि रातभरि म कतिलाई फोन गरेँ, आफन्तीदेखि लिएर साथीभाइदेखि लिएर जसलाई मेरो भनौँ न मन जितेको थिएँ, सबैलाई त होइन। मैले मलाई यस्तो पर्यो, मेरो अपरेसन गर्न पर्ने भयो लङ्सको एक्कासी, मलाई सपोर्ट गर्नुहोस्, म बाँचेँ भने तिर्छु नि भनेर कतिलाई भने होइन। अनि त्यसपछि बिहान उठेर उहाँको श्रीमान श्रीमती, डाक्टर लोचनको श्रीमान श्रीमती आउनुभयो। रातभरि सुत्नु भएन दिजु भन्नुभयो के। अनि कसरी थाहा पाउनु भन्दा रातभरि म हजुरले फोन गरेको, सहयोगमा आएको हामीले सुन्यौँ भनेर भन्नुभयो। त्यसपछि उहाँहरूको 3 वर्षको एनिभर्सरी मनाउन थाइल्यान्ड जानको लागि प्लेन टिकट काटिसक्नु भएको थियो होइन। अनि टिकट क्यान्सल गर्छौँ भन्नुभयो के।
ओ my God है,
ticket cancel गर्छौँ, हजुरलाई अपरेसन गर्ने बेलामा के अरे मैले पुरै 24 घन्टा मैले हजुरलाई हेर्छु भनेर सोचेको थिएँ, हजुरलाई यति चाँडै अपरेसन गर्न पर्ला भन्ने थाहा भएन दिजु, टिकट क्यान्सल गर्छौँ है भन्नुभयो। कसरी यो अवस्थामा हजुरलाई छोडेर जाने, म हामी रमाइलो गर्न भन्नुभयो। अनि मैले भने होइन नानी त्यस्तो नभन्नुहोस् न, जानुहोस्, तपाईँहरू एक हप्तापछि आउनुहुन्छ भनेर भनेपछि उहाँहरू फेरि भित्र छिर्नुभयो र बुढाबुढी सल्लाह गर्नुभयो।
गर्नुभएछ क्यारे। अनि आएर त कार्ड दिनुभयो कि ल हजुरको अपरेसन रोकिँदैन दिन्छु, एकचोटिमा 14 लाख रुपियाँ आइसी निकाल्न मिल्छ, यो कार्डबाट तपाईँको हजुरको अपरेसन गर्नुहोला भन्नुभयो कि होइन। मलाई आँखाबाट त्यति बेला भएर आँसु झऱ्यो होइन। ओहो, मैले भने पहिलो जुनीमा मैले ठुलो पुण्य गरेको रहेछु र आज यस्तो मान्छेसँग भेट भयो भन्ने भयो होइन। ओहो, कस्तो लाग्यो हेर्नु। अनि मैले भने नानीलाई, छोरीलाई भने, छोरी समात न कार्ड, कतैबाट पैसा जुटेन भने त एक कार्डबाट पनि काम अपरेसन गर्नुपर्छ। हेर्नु है। अनि त्यो कार्ड समात्नु पठाएँ। अनि त्यसपछि 2-3 दिनभित्रमा हेर्नुहोस् मलाई कति साथीभाइले हेर्नु, रेखाजी का हजुरको पठाउनुहोस् न होइन, अकाउन्ट नम्बर पठाउनुहोस् न, हामी दिन्छौँ। अनि साथीभाइले सबले हेर्नु त्यति बेला मलाई लगभग 23-24 लाख रुपियाँ उठ्यो हेर्नु होइन। छोरीले पठाए, अनि भाइ दुईवटा भाइ यहाँबाट ल आऊ न मेरो अपरेसन छ भनेर भने, भाइहरू आए गए, साथीभाइले सबै गरेर यताउता गरेर 23-24 लाख रुपियाँ उठ्यो। उठेपछि मेरो अपरेसन रोकिएन होइन, अपरेसन भयो। अनि मैले यसो सोचेँ कि जीवनमा मान्छेले किन पाप गर्छ, किन अन्याय गर्छ, मान्छेलाई ठग्ने ढाँट्ने त्यो नगरोस् भन्छु क्या होइन। अनि हामीलाई अप्ठ्यारो पर्दाखेरि भगवान्ले हेर्दो रहेछन् पनि। कस्तो भावुक भएँ मात्रै। त्यही भएर बहिनी मैले जीवनमा कमाएको भनेको मसँग श्री सम्पत्ति नभए पनि, मेरो बुवा आमा नभए पनि होइन, मसँग त्यस्तो सम्पत्ति के छ र मैले दुःख गरेँ, मैले छोराछोरी पढाएँ लेखाएँ, छोराछोरीलाई एउटा ठाउँमा पुऱ्याउँदैछु, त्योभन्दा ठुलो मसँग करोडौँ सम्पत्ति छैन। तर मैले मान्छे कमाएको रहेछु क्या जीवनमा, मैले मान्छे कमाएको रहेछु, साथीभाइ कमाएको रहेछु र आज मैले नयाँ जीवन पाएँ बहिनी होइन, नयाँ जीवन पाउन सफल भएँ। आज यत्रो क्यान्सर लाग्दासम्म पनि मैले कहिले पनि म हिम्मत हारिनँ होइन, छोराछोरीको अगाडि रोइनँ। छोराछोरी रुँदाखेरि पनि तिमीहरू किन यस्तो हिम्मत हार्छौ, किन यस्तो कातर रहेछौ, अनि हिम्मत हार्न हुँदैन छोरी, एक दिन त मर्नै पर्छ जन्म लिएपछि, तर पनि तिमीहरूले अहिले यति चाँडो तिमीलाई टुरो बनाएर मेरो यत्रो सपनालाई अधुरो छोडेर म कहाँ मर्छु, कहाँ जान सक्छु म भन्थेँ मैले होइन। त्यत्रो अपरेसन भयो, डक्टर छक्क पर्ने हेर्नु इन्डियामा, नेपालको डन होस् त भन्ने के डक्टरले होइन, यस्तो हिम्मत रहेछ तमा, सुगर छ, प्रेसर छ। मलाई अपरेसन हेर्नु 9 घन्टा 10 घन्टा लाग्यो, 42वटा टाँका लाग्यो। अपरेसन गर्दाखेरि लङ्सको अपरेसन यति धेरै कति धेरै मेरो निकाल्यो चिरेर। अनि त्यसपछि डक्टरले भनेको थियो मलाई 22 घन्टा 23 घन्टा होस नआउन सक्छ, बाहिर वेट गर्ने मान्छे नआत्तिनु है भनेर भनेको थियो। तर मलाई अपरेसन गरेको 10 मिनटमा होस आयो। होस आउँदा बित्तिकै मेरो छोरी रोइरहेको थियो क्या मलाई भित्र जाने गर्ने बेलामा होइन, रोइरहेको थिएँ। त्यसपछि छोरी छोरी भनेर बोलाएछु, छोरीलाई बोलाएछु मैले, 10 मिनटमा होस आयो। मेरो भाइहरू पनि एकदमै खुसी भए, छोरीको त सीमै छैन खुसीको होइन। अनि धेरैको मलाई आशीर्वाद लाग्यो र मैले के भन्छु भने मलाई अलिकति भावुक भएँ, मलाई अब यो मान्छेले सपोर्ट गरेको मैले भएर मलाई अलिकति भावुक भएको मात्रै हो। र मान्छे कमाएको रहेछु होइन भन्ने भयो होइन।
मैले कति मान्छे कमाएछु भन्ने कुरा त्यसले भावुक बनायो तपाईँलाई।
मैले आमा मलाई यस्तो भयो भन्नु पनि छैन, बुवा मलाई यस्तो भयो भन्नु पनि छैन, तर पनि मैले त कति बुवा आमा कमाएको रहेछु, कति साथीभाइ कमाएको रहेछु जस्तो लाग्यो नि त मेरो। त्यस्तो अन्जान ठाउँमा गएर त्यस्तो मान्छेहरूले त एउटा बिस्तारा बेडमा सुतिरहेको, बेडमा चिनजान भएको मान्छेले त मलाई त्यस्तो सपोर्ट गर्यो भने परेको खण्डमा त नेपाली पनि त पछि पर्नुहुन्न नि त होइन। त्यस कारणले गर्दाखेरि मैले यो सबैलाई के भन्छु भने कतिपय यो क्यान्सर रोगीहरूलाई चाहिँ यो रोग भन्ने कुरा क्यान्सर रोग ठुलो होइन, हामी चाहिँ आत्मबल हाम्रो बलियो एकदमै बलियो बनाउनु पर्छ, हिम्मत गर्नुपर्छ, खान छोड्न हुँदैन। हामी टेन्सन लियौँ भने त खाना पनि मिठो हुँदैन नि त, तनाव लियौँ भने त ए यो केही पनि होइन, मैले चाहिँ हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, म बाँच्नुपर्छ, मलाई केही भएको छैन भनेर त्यस्तो कुराहरू हामी सोच्यौँ भने, हाम्रो दिमागमा त्यसो राख्यौँ भने हामीले रोगलाई जित्न सक्छौँ मैले चाहिँ 100% म ठिक भइसकेँ त म भन्दैन। मैले अहिले चाहिँ
कति वर्ष औषधि खानुपर्छ हजुरले अझै?
मेरो चाहिँ यस्तो भयो, मेरो अब लगभग अहिलेसम्म 60 लाख रुपियाँको खर्च भइसक्यो।
खर्च भइसक्यो।
खर्च भइसक्यो। मलाई अब किमो चढाएर ठिक होला भन्ने भएको थियो। 3टा किमो पछि अपरेसन भयो। अपरेसन गरेर त म अब ठिक हुन्छु, म ठिक भएर नेपाल जान्छु भन्ने भएको थियो। त्यसपछि फेरि रेडिएसन गर्नुपर्छ, तपाईँको अझ सानो सानो क्यान्सर अझै छ भन्ने भयो। अनि त्यसपछि मैले 2 महिना त्यही डक्टर लोचनकोमा बसेर रेडिएसन 30वटा रेडिएसन गरेँ। रेडिएसन पछि त अब त ठिक भयो भन्ने भयो। त्यही पनि अब 3 वर्ष औषधि खानुपर्छ तपाईँलाई, महिनाको 2 लाखको, महिनाको 2 लाखको औषधि खानुपर्छ भनेर भन्नुभयो।
महिनाको 2 लाखको औषधि खानुहुन्छ।
अनि डक्टर त्यस्तो भनिसकेपछि डक्टर मैं नहीं खाऊँगा भने क्या मैले, होइन, मैं नहीं खाऊँगा भने मलाई, किनकि 2 लाख रुपियाँ भनेको सानो कुरो त होइन। महिनाको 2 लाखको, त्यो 2 लाखको औषधि मात्र होइन, छोराछोरी पढाउनु पनि छ, घर व्यवहार पनि चलाउनु छ, मलाई सपोर्ट कतैबाट होला भन्ने छैन, होइन। त्यही छोरीहरू बाहिर छन् र अलिअलि सपोर्ट हुने अलिअलि। अनि नखाने भन्दाखेरि त मर्छेस् त भन्नुभयो कि सिधै होइन, तुम मर जाओगी भने होइन, 3 साल तक दवा खाओगी त सब तुम्हारा ठिक हो जाएगा भने क्या, सबै ठिक हुन्छ अरे, क्लियर हुन्छ अरे क्या। अनि त्यसपछि त्यो भनिसकेपछि अनि छोरीले पनि भने हामी बरु म पढ्न छोड्छु, छोराले भने कि म बरु पढ्न छोड्छु, म बरु दुबई जान्छु, छोराले त्यस्तो भने कि, अनि म बरु विदेश जान्छु, म 12 पछि म दुबई जान्छु, म तपाईँ कहाँ त्यस्तै औषधि नखाएर हुन्छ र भनेर छोराछोरीले भने होइन।
बिचरा कति प्रेसर परेछ है बिचरा।
अनि मैले ल ठिक छ भनेर औषधि सुरु गरिरहेको छु। त्यो औषधिले गर्दाखेरि त्यो किमोको औषधि भयो नि होइन, ओरल किमो हो। त्यो औषधि खाँदाखेरि कमजोरी, म चाहिँ अलिकति डाइरिया हुन्छ, खान रुच्दैन, त्यसले गर्दा हल्का म 5-6 किलो वेट घटेको छ। अहिले पनि अपरेसन गरेको घाउहरू दुख्छ, सुत्दाखेरि यो पाखो सुत्न सक्दैन, तर पनि म बाँचेँ, नयाँ जीवन पाएँ। र सबैलाई चाहिँ मैले त्यही भन्छु, सकभर हामीले आफ्नो शरीरको ख्याल गरौँ, आफूलाई माया गरौँ। आफू आफ्नो शरीर स्वास्थ्य छ भनेपछि स्वास्थ्य जस्तो ठुलो कुरो केही पनि होइन। मैले आफूलाई माया गरिनँ जीवनमा, दुःख मात्रै सङ्घर्ष मात्रै गरेँ, कहिले पनि आफ्नो ख्याल गरिनँ र म आज यस्तो अवस्था आयो।
तपाईँको इन्टरभ्यू मैले धेरैचोटि लिएँ नि त होइन, त्यो इन्टरभ्यूहरूमा प्रायमा तपाईँले भन्नुभएको छ कि मलाई सुगर छ, प्रेसर छ, राति मेरो शरीर कति भत्ती पोल्छ, फेरि बिहान उठेर म काममा ब्याक हुन्छु, काममा फर्किन्छु भन्नुभएको छ क्या धेरैवटा इन्टरभ्यूहरूमा।
हजुर। हो, काममा ब्याक हुन्छु। मलाई 12 वर्ष भयो सुगरको औषधि खाएको, 20 वर्ष भयो प्रेसरको औषधि खाएको, तर मैले सुगर र प्रेसरलाई मैले जितेर पनि जति नै गाह्रो भए पनि म काम गर्न छोडिनँ, पसिना बगाउन छोडिनँ।
तपाईँलाई क्यान्सर भएको चाहिँ थाहा पाएको चाहिँ ठ्याक्क तपाईँ आफैले ल मलाई त क्यान्सर भयो कि क्या हो भनेर भन्दै हुनुहुन्थ्यो कि?
यस्तो भयो मेरो चाहिँ 11-12 वर्ष पहिलादेखि नै यहाँ दुख्थ्यो, यस्तोमा दुख्थ्यो होइन। मलाई यो उपहार पाएको भनेको मैले मिठाई पसल 13 वर्ष गरेँ। 13 वर्ष मिठाई पसल गर्दाखेरि त्यो तेलको धुवाले खारले मेरो सबै यहाँ जम्मा भएको रहेछ।
त्यही त्यो हुनाले यो भिडियो यदि जो मिठाई पसल गर्नुहुन्छ, जो अचारहरू नै बनाउनु किन हुन्न होइन, जस तेलसँग हुन्छ नि, खारसँग तत्काल हुनुहुन्छ भने चाहिँ आफ्नो ख्याल गर्नुहोस्, मास्कहरू पनि लगाउनुहोस्।
हजुर हजुर, खारसँग बस्नुपर्छ,
यो भन्दाखेरि केही फरक पर्छ?
मास्क लगाउनु हजुर पर्दैन एकदम आफूलाई।
फरक परेन नि है।
मैले एकदम अलि म चाहिँ यस्तो, म चाहिँ कस्तो भने अलि जिद्दी पाराको मान्छे पनि हो, ह्या जे होला होला भनेर
फेरि मैले त्रास देखाएँ भन्नु होला धेरैजनाले। हजुर होइन, मास्क त धेरैले लगाएको देख्दिनँ म। मिठाई पसल सेल पोल्ने मान्छेहरू, जेरी पोल्ने मान्छेहरू, जो होइन तेलको खारसँग नजिक हुने मान्छेहरूले एकदमै मास्कहरू लगाएको देख्दिनँ नि त।
हो हो मान्छेहरूले हो हो।
अनि तपाईँबाट त्यो कुरा नि सिक्न चाहिँ पर्यो।
अनि 11-12 वर्षसम्मदेखि मेरो यहाँ दुखिरहेको थियो।
हजुर,
अनि मलाई चाहिँ के लाग्यो, मलाई प्रेसर छ, सुगर छ, अनि प्रेसर मुटुको, खालि मुटुको चेक गर्न जाने, गङ्गालाल जाने।
ग्यास्ट्रिक भन्नुहुन्थ्यो अथवा मुटुको चाहिँ तपाईँ प्रायः चेक गर्नुहुन्थ्यो?
तर त्यहाँको डक्टरले पनि कहिले पनि भन्नु भएन कि छाती चेक गर्नु भनेर। अनि मेरो मनमा पनि के लाग्यो कि म न कहिले चुरोट पनि खाएको छैन, कहिले रक्सी पनि खाँदैन, मुखमै हाल्दैन भने मलाई कसरी त्यो दिमागमै भएन कि।
लङ्सको त तपाईँलाई शङ्कै भएन।
त्यसपछि जब यहाँ मैले यो नयाँ काम गर्न थालेँ, सब संरचना बन्यो। अब यहाँ सरिसकेपछि भदौ महिनामा फेरि मलाई दुख्यो। अनि यसपालि चाहिँ मलाई अलिक बढी दुख्यो। त्यसपछि फेरि गङ्गालाल गयौँ आमा छोरी। त्यहाँ गएपछि ग्यास्ट्रिकको औषधि खानुहोस् भनेर 4 दिनको लागि ग्यास्ट्रिकको औषधि लिएर आएँ। त्यो औषधि खाँदाखेरि झन् बढी भयो। अनि त्यसपछि म चाहिँ हस्पिटल गएँ। हस्पिटल गइसकेपछि त्यहाँ चेकअप गर्दाखेरि मलाई सिसिटी गर्दाखेरि भन्नाले त्यहाँ जानुभन्दा पहिला भनौँ न, मलाई
त्यो जानुभन्दा अगाडि त तपाईँ आफैले भन्नुभएको थियो नि छोरीलाई होइन, ठ्याक्कै आमालाई पनि पहिला त्यही नै भएको,
जानुभन्दा पहिला के भयो भने बहिनी, आमालाई पनि लङ्सको क्यान्सरबाट बित्नु भएको। मेरो आमाले के भन्नुहुन्थ्यो भने, छोरी मलाई यता दुख्यो दुख्यो, अनि पछि लास्टमा यता पछाडि मेरो दुख्नु थाल्यो, एकदमै सिल्का हान्यो, मलाई तेल लगाइदियो त बा भन्नुहुन्थ्यो। मैले तेल लगाइदिन्थेँ कि आमालाई। अनि एक दिन राति के भयो भने त्यो दुखिरहेको थियो, अनि बिहान 4 बजे मलाई एकदमै पछाडि दुख्यो यो साइडमा होइन, पछाडि सिलिक्क भएर एकदमै नराम्रो तरिकाले दुख्यो। अनि आमा छोरी सुत्ने हामी सधैँ। कान्छी छोरीलाई मैले के भनेँ भने, छोरी मलाई त क्यान्सर भइदियो भने एक्कासी होइन, क्यान्सर भयो छोरी भनेर भनेपछि उसले कस्तो अशुभ बोल्नुहुन्छ बहिनी मम्मी बिहान बिहानै, कहिलेकाहीँ त मान्छेको मुखमा सरस्वती बसेको हुन्छ, यस्तो शब्द किन बोल्नुहुन्छ तपाईँले, कसरी हुन्छ क्यान्सर, होइन मलाई क्यान्सर हो आज चेक गराउनु जानुपर्छ भनेर भने। किनकि मेरो आमाले त्यस्तो भन्नुभएको थियो। अनि मलाई पनि पक्का मलाई दिमागमा के लाग्यो, यत्रो वर्षसम्म मलाई यसरी दुख्यो, अहिले मलाई पछाडि फेरि दुख्न थाल्यो भनेपछि मलाई क्यान्सर भयो।
तपाईँलाई ठ्याक्कै म त्यो लाग्यो।
त्यो ठ्याक्कै मेरो मनमा लाग्यो कि, लागेपछि नभन्दै मलाई क्यान्सर होइन भइदियो। त्यस कारणले अब यो क्यान्सर रोग भनेको वास्तवमा भन्यो भने डराउने भने चाहिँ भयानकै हो है, भयानकै हो। पीडा कति भोग्नुपर्छ त्यो मलाई थाहा छ, पीडा नहुने होइन। मान्छेले हेरिरहने, अब भनौँ न क्यान्सर रोगीहरूले पनि मेरो यो बोली सुनिरहनु भयो होला, पीडा हुन्छ। किमो लगाउँदाखेरि पनि 4 महिनामा निदाइन होइन, अपरेसन गर्दाखेरि पनि मलाई निद्रा लागेन, तर मैले खाना छोडिनँ, डराइनँ कि 1% पनि डराइनँ। एक दिन मर्नै पर्ने, किन डराउने, जे होला होला, तर मैले खानुपर्छ, डराउनुहुन्न भन्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले बेलैमा उपचार गरौँ। थर्ड स्टेज भनेको पनि वास्तवमा भन्यौँ नेपालमा थर्ड स्टेजको मान्छेलाई अब त अहिले त कस्तो कस्तो उपचार आएको छ होइन, लङ्सको क्यान्सर अब भनौँ न धेरै थरीको क्यान्सरहरू हुन्छ, पाठेघरको हुन्छ, सबैभन्दा अझ गाह्रो त लङ्सकै रहेछ। यस्तो क्यान्सरलाई मैले पार गर्दैछु। हजुरहरूले पनि सुनिरहनु भएको छ भने क्यान्सर हुने सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरूले चाहिँ नडराउँ, हिम्मत नहारौँ, चेकअप गरौँ बेला बेलामा र उपचार राम्रोसँग गरौँ। पैसा धेरै लाग्छ, सकेको सहयोग गरौँ। यदि हामीसँग त कसैसँग त पैसा प्रशस्त पनि त हुन्छ नि, सबै गरिब त छैन। अनि हुनेले चाहिँ एउटा धनको मात्रै धनी होइन कि मनको पनि धनी हुनुपर्छ। हामीले गरेको सहयोग सपोर्टले गर्दाखेरि कसैको ज्यान बाँच्छ भने सहयोग गरौँ, सबैलाई गरौँ, आफूले सकेको सहयोग गरौँ र रोग लाग्यो भन्दैमा हामी नआत्तिौँ, नडराउँ। म चाहिँ त्यो भन्छु।
आजको भिडियोमा मैले यति नै गरेँ। र अर्को कुरा म के पनि भन्छु भनेदेखि रेखा दिदीले यत्रो हुँदाखेरि पनि काम चाहिँ रोक्नु भएको छैन।
काम रोकिनँ मैले,
उहाँले अचारहरू अहिले पनि उहाँको अचारहरू, उहाँको सिन्कीहरू, जुनसुकै प्रोडक्टहरू बजारमा सजिलै उपलब्ध छन्। त्यो खरिद गर्नु भनेको चाहिँ रेखा दिदीलाई सपोर्ट गर्नु हो।
सपोर्ट गर्नु हो, केही फरक पर्दैन।
यो भन्दाखेरि केही फरक पर्छ?
मैले अहिले
फरक पर्दैन है। म तल गएर अलिक प्रोडक्टहरू पनि देखाउँछु ल सर।
ठिकै छ, त्यहाँ खिच्नु होला, म जान सक्दैन किनकि मेरो हिजो फेरि मेरो खुट्टामा म अल्ट्रासाउन्ड गर्ने भनेर म टिचिङ हस्पिटल गएको थिएँ।
र खुट्टामा फेरि उहाँको
त्यहाँ जाँदाखेरि मेरो एकछिन अलिकति बाहिर हिँडिरहेको थिएँ, मलाई भन्न चक्कर लाग्यो। चक्कर लागेपछि म चाहिँ एउटा खाल्टोमा खुट्टा गयो। खुट्टा गइसकेपछि मेरो चाहिँ थोरै मेरो खुट्टा फ्र्याक्चर भएको छ। 2 हप्तालाई फेरि मलाई रेस्ट गर्न पाएको छु। म एकदम होइन भाग्यमानी नै रहेछु भनौँ कि के भनौँ होइन, रेस्टै रेस्ट भइरहेछ अहिले मेरो जिन्दगीमा। तर म चाहिँ क्यान्सर भयो, मलाई किमो चढाउन इन्डिया जानु पर्यो, 6 महिना लगातार म आउने जाने भयो होइन।
काम रोकिएन है तपाईँको।
काम मैले के भने भने स्टाफहरूलाई चाहिँ आधा स्टाफलाई चाहिँ ल भाइहरू बहिनीहरू मलाई यस्तो भएको छ, मेरो अवस्था तिमीहरू देखिरहेका छौ, अनि हजुरहरू आफ्नो घरमा जानु, म ठिक बसेपछि बोलाउँछु भनेर लगभग 10 जना जतिलाई चाहिँ मैले रेगुलर गुन्द्रुक र मस्यौरा सिन्की
कुनैलाई चाहिँ घर पठाउनु भयो, कुनैलाई चाहिँ यहीँ राखेर
कुनलाई घर पठाएँ यहीँ राखेर मेरो काम, किनकि मेरो ग्राहकहरू रेखा दिदीको अचार भन्दै रेखा दिदीको गुन्द्रुक भन्दै आउनुहुन्छ नि त।
आउनुहुन्छ।
अनि त्यस्तो मान्छेलाई मैले किन उ गरौँ भनेर मैले काम हर्जा गरिनँ।
ब्रान्ड हो नि होइन र?
अब अहिले सिन्की कुट्न लाएँ, गुन्द्रुक खान लगाएँ होइन।
सिन्की कुट्न लाउनु भयो। अहिले तपाईँको बिजनेस फुल प्रियाले सम्हालिरहेको, प्रिया जो तपाईँको छोरी, कान्छी छोरी।
मेरो छोरीले, अब मेरो छोरीलाई सबै मैले सिकाइसकेको छु। कान्छी छोरीलाई म पहिला जस्तो गरेर काम गर्न अब अचारहरू चलाउन उ गर्न चाहिँ अलि सक्दैन, किनकि मेरो ठुलो अपरेसन भएको छ।
मसँग एउटा टाढा बसेर
टाढा बसेर अरौ परौ गर्न त पायो नि, ए मसला यति हाल्नु, यति लसुन हाल्ने भनेर भन्न सक्यो।
सिकाउन सक्छु, हाल्नु सक्छु। र अहिले पनि मैले अनलाइन धेरै महिला दिदीबहिनीले ल मेरो भिडियो हेरिरहनु भएको छ है, मलाई सधैँ फोन आउँछ, तालिम दिनुहोस् न, हामी यो ठाउँबाट हो ऊ ठाउँबाट भन्नुहुन्छ। मैले अहिले सुती सुती अस्ट्रेलियाबाट फोन आउँछ, सिक्किमबाट फोन आउँछ, मैले अनलाइनबाट तालिम दिइरहेको छु। अनलाइनबाट तालिम सिकेर कति ठाउँमा उद्योग खोलिसक्नु भएको छ, खोलिसक्नु भएकोले पनि हजुरहरूलाई पक्कै पनि थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सिप सिकाउन मैले छोडेको छैन, मैले अनलाइनबाट तालिम
रेखा दिदीलाई प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नम्बर दिन मिल्छ दिदी?
मिल्छ, मिल्छ किन नमिल्नु। मेरो नम्बर धेरैलाई थाहा छ, त्यही पनि अब 9863 22 19 21, 9863 22 21 19, 9823 4 3 8 18 रेखा दिदी भनेर उ गर्नुहोस्। र अब मेरो यो बिजनेस चाहिँ छोरीले सपोर्ट गर्दैछिन् मलाई। अब छोरीलाई अगाडि अगाडि लगाएर म पछाडि पछाडि उनलाई चाहिँ मैले मभन्दा पनि अझ परिपक्व बनाउने कोसिस गर्दैछु। उनको पनि पढाइ सकियो। अहिले यो अवस्थामा मलाई मेरो छोरीले एकदमै भनौँ न, मान्छेले पहिला पहिला भन्थे छोरा जन्मेन छोरी भयो भनेर गुनासो गर्थे। आज मैले यस्तो दुःख अप्ठ्यारो पर्दाखेरि एकदमै फुल सपोर्ट गरिन्।
त्यही त, इन्डियामा लानेदेखि लिएर हुन त प्रिया तपाईँको कान्छी छोरी, जो अर्को एकजना छोरी चाहिँ बाहिर छ,
कान्छी छोरी हजुर बाहिर छ हजुर,
तपाईँको जुन छोरी यहाँ भएको छोरीले त पहिल्यैदेखि सपोर्ट गर्ने नि त तपाईँलाई है, अचार बनाउनेदेखि हरेक काममा सपोर्ट गर्ने, त्यो ज्ञानी बच्चा के।
सबै काममा छ, एकदमै ज्ञानी।
अनि अहिले तपाईँ बिरामी हुँदाखेरि पनि आमाको भूमिका चाहिँ छोरीले निभाइरहेको छ।
छोरीले निभाई, छोराले पनि नगरेको होइन गर्छ। अनि बाहिर हुने छोरीले पनि मलाई फुल सपोर्ट गरेका छन्, आर्थिकले सहयोग सपोर्ट गरेका छन्।
हजुर,
मेरो लागि छोरी छोरा सबै खम्बा बनेका छन् होइन, मेरो लागि बनेका छन् हजुर,
खम्बा बनेका छन्, सपोर्ट राम्रो मिलेको छ, धेरैजनाको माया छ।
माया छ
मैले चाहिँ तपाईँसँग आज यो कुरा गर्नुको कारण के पनि हो भनेदेखि रेखा दिदी पहिला जति हिम्मतिलो हुनुहुन्थ्यो आज पनि उत्तिकै हुनुहुन्छ। प्लिज रेखा दिदीलाई सपोर्ट गर्नुहोस् सबैजनाले। जस्तै कि रेखा दिदीले जुन आफ्नो उद्यमलाई अझै पनि निरन्तरता दिइराख्नु भएको छ, धेरैलाई ट्रेनिङ दिइराख्नु भएको छ, ट्रेनिङै लिन चाहनुहुन्छ भने नि त्यो एउटा नि सपोर्ट हो होइन।
हजुर, सपोर्ट हो,
तपाईँले रेखा दिदीले बनाउनु भएको कुनै प्रोडक्ट मात्र खरिद गर्नुहुन्छ भने त्यो पनि सपोर्ट हो, हरेक कुरा सपोर्ट हो।
त्यो पनि सपोर्ट हो
जस्तै कि तपाईँको इन्द्रेणी भन्ने कार्यक्रम एकदम फेमस कार्यक्रम, कृष्ण कणेल उहाँहरू आएर सपोर्ट गर्नुभयो होइन, धेरैजनाले सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गरौँ दिदीलाई है भन्दै दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर। कृष्ण कणेल उहाँहरू आएर सपोर्ट गर्नुभयो होइन, गर्नुभएको छ।
स्वास्थ्य लाभको कामना हजुरलाई।
Thank you बहिनी, thank you.
फेरि फेरि पनि हामी आउँछौँ।
मलाई बाँचेर धेरै गर्नु छ, धेरै गर्नु छ, लाखौँलाई होइन हजारौँलाई होइन लाखौँलाई तालिम सिप सिकाउनु छ।
दिदीसँग चाहिँ मेरो एकदमै कुरा भइरहने। हजुर
मैले यो देशको लागि केही गरेर जानु छ। यति चाँडै कहाँ मर्छु म, मर्दै मर्दैन नि। यो क्यान्सर गइसक्यो छु, अब जितिसकेँ मैले भने पनि भयो। 3 वर्ष औषधि खाएँ पनि म पूर्ण पूर्ण ठिक हुन्छु।
हजुर,
र धेरैभन्दा धेरै काम गर्न बाँकी छ, मेरो सपनाहरू धेरै छ, त्यो पुरा गरेरै मर्छु म। मलाई यति चाँडै भगवान्ले लानुहुन्न। सम्पूर्णमा मैले चाहिँ बिन्ती गर्छु, हजुरहरूले मलाई आर्थिकको सहयोग गर्न नसके पनि मेरो प्रोडक्टहरू छ, धेरै आइटमहरू छ, त्यसलाई सपोर्ट गरिदिनुहोस्, किनिदिनुहोस् होइन। विदेश पनि मैले सामानहरू पठाइरहेको छु।
विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि विदेशमा पनि लान सक्नुभयो।
विदेश लाने, विदेशबाट हेर्ने उहाँहरूले पनि मलाई धेरै ठाउँबाट लगिरहनु भएको छ।
धेरै देशमा पो छ नि तपाईँको प्रडक्ट,
अहिले पनि मेरो अर्डर आएको छ, बाहिर अमेरिका पठाउँदैछु। अब यो अहिले खुट्टा यस्तो भएर मात्रै हो होइन, सकिहाल्छु काम गर्न, केही छैन।
नत्र त टाढा बसेर भने दिदीले ट्याक्क अरौ परौ गरिराख्नु भएको छ अहिले चाहिँ, किनकि नजिक खारमा तेलको खारमा त जान मिलेन।
हजुर, सिप सिकौँ, आत्मनिर्भर बनाऔँ।
अहिले पनि त्यही भन्ने।
सिप अहिले पनि म त्यही भन्छु सबैलाई, महिला दिदीबहिनी हामी कमजोर छैनौँ। सिप भएपछि आफू आत्मनिर्भर भइसकेपछि यस्तो रोगलाई पनि जित्न सकिने रहेछ, हिम्मत आउने रहेछ। यदि मसँग सिप थिएन, मसँग भनौँ न एउटा कला थिएन भने म सायद हार्थेँ होला। त्यस कारणले सबैले सिप केही न केही सिप सिकौँ र आफ्नो खुट्टामा आफै उभियौँ, रोगलाई पनि जितौँ। भनौँ न कोही अशक्त छ भने उसलाई सपोर्ट पनि गर्न सकिन्छ। त्यही भन्दै बिदा लिन्छु।
हस्, धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद।
अचारहरू त गइरहेको छ नि होइन, एज युजुअल
अहिले झन् राम्रो अर्डर आएको छ।
हो। धेरै थरीको अचार छ, अकबरे कागती, अकबरे र कागतीको रहेछ यो। मह उहाँ आफैले मौरी पालन पनि गर्नुभएको थियो कि है।
पालन पनि गर्नुभएको छ, मह पनि पाइन्छ, ओरिजिनल महदेखि लिएर अचार चाहिँ सब थोक पाइन्छ है। कटहरको अचार, अहिले कटहरको अचार पनि बनाइराख्नु भएको छ कि उहाँले। हरेक चिजहरू छ, हरेक प्रोडक्टहरू छन्, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ धेरैजनासम्म यो अचारहरू चाहिँ पुगी पनि रह होला। उहाँले यो अचार चाहिँ अचार बनाउनको लागि, गुन्द्रुकको अचार बनाउनको लागि यो तयार गरिरहनु भएको छ। ल हेर्नुहोस्, गुन्द्रुक रहेछ यो सबै।
च्याउको यो चाहिँ यो यति मात्रै।
यो च्याउ?
यो चाहिँ हामीले यो नयाँ ठाउँबाट स्याउ लिएर थियो कि, अनि कस्तो हुन्छ भनेर टेस्ट गर्नु आफ्नो।
ए च्याउको टेस्ट गर्नलाई च्याउको अचार। यो चाहिँ सबै गुन्द्रुक। यो चाहिँ बनिसक्यो
अझै त्यो गर्नु बाँकी छ, यसमा तेलहरू एड गर्नु बाँकी छ।
ए फाइनल हुन बाँकी छ।
त्यो पनि सेम।